अलिकति काटमार रहित हुन्छ यसमा।
ए हो।
यो कार्यक्रममा चाहिँ हाम्रो मद्यपान हुँदैन, मासुको जुन परिकार बन्दैन हाम्रो, किनकि अवतारी लामा जाँदै हुनुहुन्छ, उहाँले चाहिँ यो जुन ल्होछारको विषयमा चाहिँ विस्तृत रूपमा उहाँले जुन प्रवचनै कार्यक्रम छ, झन् हाम्रो लगभग 1 घन्टा जतिको कार्यक्रम चाहिँ प्रवचनै छ। त्यसमा चाहिँ हामीले यो मानेमा पृथक भन्न चाहन्छु कि हामी तामाङ जातिलाई अलिकति भन्ने शैलीहरू अलिकति तितो लाग्न सक्छ, हामीलाई पनि लाग्छ, अरूलाई पनि लाग्न सक्छ। अनि ल्होछार भन्न साथै मासु रक्सी खाने उफ्रिने मात्रै भन्ने त्यो जुन अहिले सुनिएको पनि छ, हामीले त्यो मानेमा पनि किनभने हामीले रक्सी मासु भन्ने नै बन्द गर्ने हो।
के बन्छ त त्यसो भए? मुख्य परिकार?
हाम्रो भेज खाना बन्छ, हाम्रो जुन आउने आगन्तुक पाहुनाहरूलाई चाहिँ हाम्रो भेज परिकारहरू बन्छ है विशेष गरी। अनि हाम्रै गाउँकै जुन लोकल चिजहरू चाहिँ स्टलहरू पनि राखिन्छ हामीले है। विशेष मूल उद्देश्य त्यो हो। अझ योभन्दा पनि धेरै उद्देश्य भनेको चाहिँ उहाँ जुन गुरु हुनुहुन्छ, उहाँ गुरुले चाहिँ 1 घन्टाको प्रवचनमा चाहिँ जुन ल्होछारको विषयमा चाहिँ उहाँहरूले भन्नुहुन्छ।
याङलान ग्योइ याङलान काई भनेपछि हाम्रै भाषा हाम्रै संस्कृति जम्बुलिङ भनेर चाहिँ यो संसारभर छरिदिउँ भन्ने कुरो, बचाउँ भन्ने कुरा हो मेन चाहिँ। जस्तै हाम्रो आफ्नै मौलिकता छ तामाङहरूको, एउटा ल्होछार भन्ने बित्तिकै एउटा यसले छुट्टै खालको परिचय दिन्छ। त्यो हिसाबले हामीले यो हाम्रो अब जस्तै पहिलादेखि चलि आएको।
त्यसमा तामाङहरूको संस्कृति झल्काउने किसिमका कार्यक्रमहरू हुन्छ त्यसरी बुझ्दा।
हजुर, हाम्रोमा लामा हुन्छ, बोन्बो हुन्छ, ताम्बा हुन्छ, हाम्रो झाँकी प्रदर्शन हुन्छ। उहाँहरू सबै हामी तामाङ जे जे हुन्छ मौलिक हिसाबले कार्यक्रम बनाउँछौँ यसपालि। यस्तो छ, सुनापति एक गुन्सीको अहिले सबसे अलि ठुलो प्राङ्गण भनेको हाम्रो गुन्सी भदौरे सुनापति एकमा साबिक वार्ड नम्बर 4 र 3 को सिमानामा रहेको अर्चले चौर भन्ने चौर छ, त्यसमै हामी कार्यक्रम त्यहीँ गर्छौँ। लगभग त्यहाँनिरको अब दर्शकको हिसाब गर्दा हामीले चाहिँ लगभग थोरैमा पनि 1000देखि 2000, नभए 2000देखि माथि नै हुनुहुन्छ होला, आउनुहुन्छ होला भन्ने आशा गरेका छौँ। पाँचैवटा वडामा अब आयोजक एक गर्दाखेरि चारैवटा वडाको लागि हामीले यातायातको सुविधा गरिदिएका छौँ। तपाईँहरूलाई आउन जानको लागि यातायात गरिदिन्छौँ। त्यहाँनिर अब सबै कुरा व्यवस्थित तरिकाले गरिदिनेछौँ। तपाईँहरूलाई अरू वडाभन्दा अलिकति छुट्टै, अलि राम्रो, अलि भव्य, जस्तै कलाकारकै रूपमा हेर्नु कलाकार भने एकदम चलेको, जस्तै यो चाहिँ हाम्रो वडा वाइज गर्दै आएको। यसपालि हामी अन्तिम वर्ष यो सुनापति एकले चाहिँ कार्यक्रम गर्ने हुनाले यो अरूभन्दा अलिकति पृथक हिसाबले कलाकार पनि हामी एकदम अहिले दर्शकले रुचाएका कलाकारहरू पनि लानेछौँ। मैले नाम पनि कलाकारको फेरि वाचन गरिदिइसकेको छु। अझै छुटपुट अझै पनि हाम्रो कलाकारहरूलाई अझै निम्तो दिने क्रम जारी छ। हामी सबै कुरामा अलिकति भिन्न तरिकाले यसपालि सुनापति एक गुन्सीमा ल्होसार कार्यक्रम मनाउँछौँ। अब ल्होसार कार्यक्रम चाहिँ हामी ठ्याक्कै अब डेट भन्नुपर्दा सुनापति गाउँपालिका वार्ड नम्बर 1मा यही आउँदै गरेको माघको 20 गतेको दिन चाहिँ हामीले ल्होसार कार्यक्रम गर्ने निर्णय गरेको छौँ। अब केही दिनमा हाम्रो पर्चा, पम्पलेट, एडभर्टाइजहरू त तपाईँहरूले पाउनु नै हुनेछ लगभग भोलि र पर्सिमा। यो अलिकति टाइम अलिक छोटो छ, यो छोटो समयमा हामीलाई पनि अलिकति अब यता अलि टाइमको अलिकति हामीलाई पनि कमै भएको हुनाले।
तर हामीले छोटकरीमा चाहिँ छेवाङ चाहिँ हामीले विशेष दिनु नै पर्छ, किनकि छे भनेको चाहिँ तपाईँको आयु। अब हामी नेपाली भाषामा भन्नुपर्दा यसलाई चाहिँ आयु अभिषेक भनिन्छ है। हाम्रो लामा भाषाबाट चाहिँ छे वाङ भनेको चाहिँ, वाङ भनेको चाहिँ अभिषेक दिनु हो, अनि छे भनेको चाहिँ आयु। आयुको लागि चाहिँ अब आउने नयाँ वर्षमा चाहिँ सम्पूर्ण नेपाली अथवा बुद्ध धर्मावलम्बी मात्रै नभएर सम्पूर्ण नेपालीहरूले चाहिँ आयुले पनि राम्रो होस् है भनेर चाहिँ जुन गुरुबाट जुन छेवाङ पनि दिने हाम्रो यो कार्यक्रम रहेको छ। तामाङ जातिहरूको भनेर उहाँहरूले भन्नुभएको छ, तर म चाहिँ तामाङ जाति होइन कि बौद्ध धर्मावलम्बीहरूले मनाउनु पर्छ भन्ने कुरो चाहिँ म यो जुन हाम्रो यो पृथक रहन्छ यसमा। त्यो मात्रै नभएर फेरि जुन हाम्रो रिम्पोछे, हाम्रो जुन बुद्ध धर्मको चाहिँ महान गुरु उहाँ हुनुहुन्छ, तेस्रो अवतारी चाहिँ गोम्छेन रिम्पोछेबाट चाहिँ।
नमस्कार यहाँ सम्पूर्णलाई। हामीले यो याङलान ग्योइ याङलान काई जम्बुलिङ छार्नलाई भन्ने मूल नाराको साथ बौद्ध धर्मावलम्बीहरूको महान पर्व मन्जुश्री सम्वत 2861 डुल ल्होसारको सर्पवर्गको सोनाम ल्होसारको उपलक्ष्यमा टुल्कु अवतारी रेम्पोछे गोम्छेन रेम्पोछेज्यूद्वारा छेवाङ तथा प्रवचन कार्यक्रम साथै शुभकामना आदान प्रदान र बृहत सांस्कृतिक कार्यक्रम चाहिँ यसपालि सुनापति एक गुन्सी भदौरीमा हुन गइरहेको हुनाले यहाँहरू सम्पूर्ण आज हामी त्यही विषयमा बोल्नको लागि यहाँहरू सम्पूर्णलाई मैले निम्तो गरेका थिएँ। त्यही विषयमा केही कुरा जानकारी दिउँ भनेर हाम्रो आयोजक कमिटीबाट पत्रकार सम्मेलन गरौँ भनेर आज मिति 2000।
81 10 महिना 10 गते यस नयाँ बस्ती युवा क्लबमा हामीले पत्रकार सम्मेलन गरेका थियौँ। यहाँहरू आइदिनु भयो, त्यसको लागि म धेरै आभारी हुनेछु। अब हाम्रो यस कार्यक्रमको विषयमा म अहिले हाम्रो यस आयोजक कमिटीको सल्लाहकार श्री मेरो आदरणीय अङ्कल पनि हुनुहुन्छ, काका अम्बर घिसिङज्यूलाई के राखिदिनु हुनु र संक्षिप्तमा राखिदिनु र पछि डिटेल्स तपाईँलाई चाहियो भने अथवा मैले डिटेल्समा पनि तपाईँहरूलाई भन्ने फेरि यसको बारेमा जानकारी दिने हुँदै अहिले केही कुराहरू हाम्रो आदरणीय मेरो काका यस संस्थाको हाम्रो अहिले ल्होसार मूल समारोह समितिको सल्लाहकार आदरणीय काका अमर घिसिङज्यूलाई पनि केही कुराहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
नमस्कार, म अमर घिसिङ, जुन यो ल्होछार मूल समारोह समितिको चाहिँ म सल्लाहकार भएको हुनाले यो छोटकरीमा म केही भन्न चाहन्छु। यो ल्होछार चाहिँ विगत धेरै वर्षदेखि जुन हाम्रो तामाङ समुदायले मानिएको चाड रहेछ। खासै चाड मात्रै नभएर यो चाहिँ खास भन्नुपर्दा ल्होछार भनेको चाहिँ ल्हो भनेको चाहिँ वर्ष, छार भनेको चाहिँ नयाँ, खास नयाँ साल हो यो होइन। नयाँ साललाई चाहिँ हामी जुन बौद्ध धर्मावलम्बीहरूले चाहिँ यसलाई चाडको रूपमा पनि मानिँदै आएको चाहिँ हामीले अब पहिलेदेखि नै यो मानिआएको पनि हामीले यो थाहा पाइराखेको कुरा यहाँहरूलाई पनि अवगतै छँदैछ। त्यो मात्रै नभएर हामीले चाहिँ यो विशेष यो ल्होछारलाई चाहिँ अझै पनि अलिकति राम्रै तरिकाले चाहिँ मनाउनुपर्छ, प्रचार प्रसार हुनुपर्छ भनेर यहाँहरूलाई जुन यहाँ आमन्त्रण गरेर हामीले यो जुन पत्रकार सम्मेलन गर्नुको मूल उद्देश्य चाहिँ हामीले अलिकति पृथक ढङ्गले चाहिँ यो ल्होछार मनाउने जुन हामीले जमर्को गरेका छौँ। यो चाहिँ किन पृथक हुन्छ भने जुन हाम्रो मूल नारा पनि के छ भने कतिपय मिडियामा कतिपय साथीहरूले चाहिँ तामाङ जातिहरूको भनेर उहाँहरूले भन्नुभएको छ, तर म चाहिँ तामाङ जाति होइन कि बौद्ध धर्मावलम्बीहरूले मनाउनु पर्छ भन्ने कुरो चाहिँ म यो जुन हाम्रो यो पृथक रहन्छ यसमा। त्यो मात्रै नभएर फेरि जुन हाम्रो रिम्पोछे, हाम्रो जुन बुद्ध धर्मको चाहिँ महान गुरु उहाँ हुनुहुन्छ, तेस्रो अवतारी चाहिँ गोम्छेन रिम्पोछेबाट चाहिँ छेवाङको साथै विभिन्न कार्यक्रमहरू हुन्छ। तर हामीले छोटकरीमा चाहिँ छेवाङ चाहिँ हामीले विशेष दिनु नै पर्छ, किनकि छे भनेको चाहिँ तपाईँको आयु, अब हामी नेपाली भाषामा भन्नुपर्दा यसलाई चाहिँ आयु अभिषेक भनिन्छ है। हाम्रो लामा भाषाबाट चाहिँ छे वाङ भनेको चाहिँ, वाङ भनेको चाहिँ अभिषेक दिनु हो, अनि छे भनेको चाहिँ आयु। आयुको लागि चाहिँ अब आउने नयाँ वर्षमा चाहिँ सम्पूर्ण नेपाली अथवा बुद्ध धर्मावलम्बी मात्रै नभएर सम्पूर्ण नेपालीहरूले चाहिँ आयुले पनि राम्रो होस् है भनेर चाहिँ जुन गुरुबाट जुन छेवाङ पनि दिने हाम्रो यो कार्यक्रम रहेको छ। र त्यो मात्रै नभएर फेरि हाम्रो जुन सुनापति गाउँपालिकाले विगत केही समयदेखि हाम्रो पाँचै वडामा वडा वाइज रूपमा चाहिँ यो कार्यक्रम सञ्चालन गर्ने क्रममा यसपालि चाहिँ हाम्रो सुनापति गाउँपालिका वडा नम्बर 1 गुन्सी भदौरेमा भएको हुँदा यो जुन यो पत्रकार सम्मेलन मार्फत चाहिँ सम्पूर्ण हाम्रो बुद्धिस्ट दाजुभाइहरूले, बुद्ध धर्मावलम्बी दाजुभाइहरूलाई चाहिँ हामी आमन्त्रण पनि गर्न चाहन्छौँ। हाम्रो कार्यक्रमलाई चाहिँ भव्य र सभ्य बनाउनलाई यहाँहरूको ठुलो हात रहनेछ। यहाँहरूको पनि उपस्थितिको लागि हामी अनुरोध गर्दै अहिलेलाई म बिदा चाहन्छु।
धन्यवाद आदरणीय मेरो अग्रज व्यक्तित्व, मेरो काका नै भन्दा नि केही फरक होइन, सानोले हामी काका भतिज। त्यसै गरी अहिले हाम्रो यो कार्यक्रमको बारेमा हामीले जस्तै बृहत् सांस्कृतिक कार्यक्रम पनि राखेका छौँ। त्यसमा हाम्रो अहिलेको एकदम चर्चित गायक, एकदम सबैले रुचाउनु भएको आदरणीय गायक सञ्जीव घिसिङ, त्यसपछि प्रयास दोङ, अनि हाम्रो अर्को एकजना विदेशबाट आउनु भएको छ, हाम्रो साइनोले सम्धि अथवा मामा चेला फुपू चेला पर्ने आदरणीय गायक सन्जोग योन्जन, अनि त्यसपछि अर्को हाम्रो एकजना कार्यक्रम होस्टको लागि चाहिँ हामीले एकदमै चर्चित मोडल, अब हिरोइन, एङ्करिङ सबै गर्ने एकदम ट्यालेन्टेड हाम्रो सुनिता लुङमाजीलाई पनि हामीले यस कार्यक्रममा गर्नेछौँ। र अर्को कुरा चाहिँ अब यो कार्यक्रमको लागि अहिले चाहिँ हामीले जति नाम ल्यायौँ उहाँहरू चाहिँ हामीले कन्फर्म गरिसकेको छौँ भने अब अझै पनि कलाकार हामी थप्ने क्रममा जारी नै छ अझै। त्यही भएको हुनाले अझै कलाकार चाहिँ हामीसँग यसपालि बृहत् एकदम सुनापतिमै एकदम नौलो र एकदम अरूभन्दा अरू वडा जस्तै यो चाहिँ हाम्रो वडा वाइज गर्दै आएको, यसपालि हामी अन्तिम वर्ष यो सुनापति एक्लै चाहिँ कार्यक्रम गर्ने हुनाले यो अरूभन्दा अलिकति पृथक हिसाबले कलाकार पनि हामी एकदम अहिले दर्शकले रुचाएको कलाकारहरू पनि लानेछौँ। मैले नाम पनि कलाकारको फेरि वाचन गरिदिइसकेको छु। अझै छुटपुट अझै पनि हाम्रो कलाकारहरूलाई अझै निम्तो दिने क्रम जारी छ। हामी सबै कुरामा अलिकति भिन्न तरिकाले यसपालि सुनापति 1 गुन्सीमा ल्होसार कार्यक्रम मनाउँछौँ। अब ल्होसार कार्यक्रम चाहिँ हामी ठ्याक्कै अब डेट भन्नुपर्दा सुनापति गाउँपालिका वार्ड नम्बर 1 मा यही आउँदै गरेको माघको 20 गतेको दिन चाहिँ हामीले ल्होसार कार्यक्रम गर्ने निर्णय गरेको छौँ। अब केही दिनमा हाम्रो पर्चा, पम्पलेट, एडभर्टाइजहरू त तपाईँहरूले पाउनु नै हुनेछ। लगभग भोलि र पर्सिमा। यो अलिकति टाइम अलिक छोटो छ। यो छोटो समयमा हामीलाई पनि अलिकति अब यता अलि टाइमको अलिकति हामीलाई पनि कमै भएको हुनाले अब यताउति दौड छ। सबसे म के भन्न चाहन्छु भने सबसे पहिला हाम्रो गुन्सी मेन चाहिँ गुन्सी आयोजक भएको हुनाले गुन्सी भदौरेमा बसोबास गर्दै आउनुभएको हाम्रो बौद्ध धर्मावलम्बीहरू जति बुद्धिस्ट हुनुहुन्छ, ल बुद्धिस्ट मात्र नभएर अरू हुनुहुन्छ भने अरू साथीहरूलाई पनि अलि कोअर्डिनेट गरेर कसरी चाहिँ हामीले गर्ने कार्यक्रम अलि राम्रो, अलि सभ्य, अलि भव्य बनाउन सकिन्छ त्यो विषयमा हामीले पनि फोन गरेर सबै व्यक्तित्वसँग त सल्लाह सुझाव लिइरहेकै छौँ। तैपनि यहाँहरूले अझ यो अहिले हाम्रो अनलाइन टिभीहरू, यो के भन्ने अनलाइन टिभी, सोसल मिडिया हेरेर थाहा पाउनेहरूले हामीलाई, मैले नम्बर पनि अहिले म लास्टमा तपाईँलाई स्क्रिनमा दिउँला, तपाईँहरूको सल्लाह सुझावलाई मध्यनजर गर्दै यसपालिको सुनापति 1 गुन्सीमा हुने बृहत ल्होसार कार्यक्रममा चाहिँ यहाँहरूको गरिमामय उपस्थितिको लागि म विनम्र अनुरोध गर्दछु।
पाँचै वडाको चारै
र तपाईँहरूको केही सल्लाह सुझाव छ भने पनि अहिले स्क्रिनमा उहाँहरूले राखिदिनुहुन्छ मेरो नम्बर। हाम्रो म अहिले त्यो कार्यक्रम संयोजक भएको हुनाले त्यो मेरो नम्बर त्यहाँ राखिदिएको हुन्छ, तपाईँहरूले सल्लाह सुझाव दिइदिनु होला भन्दै अझै पनि तपाईँहरूले यसपालि सुनापति 1 गुन्सीको चाहिँ बृहत ल्होसार कार्यक्रममा सहभागी भइदिनु हुन पनि विनम्र अनुरोध गर्दै हामीले पाँचैवटा वडामा अब आयोजक एक गर्दाखेरि चारैवटा वडाको लागि हामीले यातायातको सुविधा गरिदिएका छौँ।
चारै वडाको भन्नुहोस्।
तपाईँहरूलाई आउन जानको लागि यातायात गरिदिन्छौँ। त्यहाँनिर अब सबै कुरा व्यवस्थित तरिकाले गरिदिनेछौँ। तपाईँहरूलाई अरू वडाभन्दा अलिकति छुट्टै, अलि राम्रो, अलि भव्य, जस्तै कलाकारकै रूपमा हेर्नु कलाकार भने एकदम चलेको, सबैले रुचाएको कलाकार मात्र अहिले हुनुहुन्छ हाम्रो साथमा। अरू त अब यस्तै हो, ल्होसार कार्यक्रममा आइदिनु होला। हामीलाई तपाईँ हामी मिलेर हाम्रो ल्होसार कार्यक्रम राम्रोसँग गरौँ। अब यो तपाईँको मात्र नभएर, मेरो मात्र नभएर सम्पूर्ण सुनापति 1 गुन्सी नै आयोजक भएको हुनाले गुन्सी मेन चाहिँ गुन्सीवासीहरूले चाहिँ मलाई सल्लाह सुझाव दिनुभयो भने झन् प्लस पोइन्ट हुनेछ भन्दै अब केही छ अरू तपाईँहरूलाई केही क्वेसन छ भने त्यसको सोधिहाल्नु।
जस्तो यो कति दिनसम्म कार्यक्रम सञ्चालन हुन्छ?
कार्यक्रम हाम्रो एकै दिन हुनेछ। एक दिनमा हाम्रो छेवाङ लामा टुल्कु हुनुहुन्छ, 3 अवतार हुनुहुन्छ उहाँबाट छेवाङ हुन्छ अनि प्रवचन हुन्छ। त्यसपछि हाम्रो प्रमुख अतिथि अरूको सटिक औपचारिक कार्यक्रमहरू चाहिँ हामी पुरा अनौपचारिकतिर गएर हामी सांस्कृतिक कार्यक्रम बृहत रूपमा मनाउँछौँ यसपालि।
कति हजार दर्शकहरू अटाउन सक्छन्, के आकलन गर्नुभएको छ यहाँले?
यस्तो छ हामीले सुनापति
त्यसको व्यवस्थापनको लागि कसरी अगाडि बढिराख्नु भएको छ?
यस्तो छ, सुनापति 1 गुन्सीको अहिले सबसे अलि ठुलो प्राङ्गण भनेको हाम्रो गुन्सी भदौरे सुनापति 1मा साबिक वार्ड नम्बर 4 र 3 को सिमानामा रहेको अर्चले चौर भन्ने चौर छ, त्यसमै हामी कार्यक्रम त्यहीँ गर्छौँ। लगभग त्यहाँनिरको अब दर्शकको हिसाब गर्दा हामीले चाहिँ लगभग थोरैमा पनि 1000देखि 2000, नभए 2000देखि माथि नै हुनुहुन्छ होला, आउनुहुन्छ होला भन्ने आशा गरेका छौँ। अब यसको लागि दर्शकको लागि हामीले भन्यौँ उहाँहरूलाई हामी ल्याउने पुऱ्याउने सबै व्यवस्था यातायातबाटै गरिदिन्छौँ।
यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के हो? यो त आफैमा एकदमै प्रचलनमा रहेको हो। तपाईँहरूको अझ तामाङ समुदायले सुरुवाती दिनदेखि अझ दाइले अघि भन्नुभयो होइन, बौद्ध धर्मावलम्बीहरूको चाड हो भनेर भन्दै गर्दा मुख्य उद्देश्य चाहिँ के छ यो पटक सोनाम ल्होसारको?
हजुर।
यस्तो छ, यो सोनाम ल्होसारको मैले भन्नुपर्दा अघि पनि मैले हाम्रो मूल नारा तपाईँलाई सुनाइदिएँ, याङलान ग्योइ याङलान काई भनेपछि हाम्रै भाषा हाम्रै संस्कृति जम्बुलिङ भनेर चाहिँ यो संसारभर छरिदिउँ भन्ने कुरो, बचाउँ भन्ने कुरा हो मेन चाहिँ। जस्तै हाम्रो आफ्नै मौलिकता छ तामाङहरूको, एउटा ल्होसार भन्ने बित्तिकै एउटा यसले छुट्टै खालको परिचय दिन्छ। त्यो हिसाबले हामीले यो हाम्रो अब जस्तै पहिलादेखि चलि आएको।
त्यसमा तामाङहरूको संस्कृति झल्काउने किसिमका कार्यक्रमहरू हुन्छन्, त्यसरी बुझ्दा
हजुर, हाम्रोमा लामा हुन्छ, बोन्बो हुन्छ, ताम्बा हुन्छ, हाम्रो झाँकी प्रदर्शन हुन्छ, उहाँहरू सबै हामी तामाङ जे जे हुन्छ मौलिक हिसाबले कार्यक्रम बनाउँछौँ यसपालि।
फेरि यसमा पृथक के छ भने योभन्दा अगाडि हामीले पनि मनाएका हौँ। हाम्रो अलिकति काटमार रहित हुन्छ यसमा।
ए हो हो,
यो कार्यक्रममा चाहिँ हाम्रो मद्यपान हुँदैन, मासुको जुन परिकार बन्दैन हाम्रो, किनकि अवतारी लामा जाँदै हुनुहुन्छ, उहाँले चाहिँ यो जुन ल्होछारको विषयमा चाहिँ विस्तृत रूपमा उहाँले जुन प्रवचनै कार्यक्रम छ, झन् हाम्रो लगभग 1 घन्टा जतिको कार्यक्रम चाहिँ प्रवचनै छ। त्यसमा चाहिँ हामीले यो माने म पृथक भन्न चाहन्छु कि म हामी तामाङ जातिलाई अलिकति भन्ने शैलीहरू अलिकति तितो लाग्न सक्छ, हामीलाई पनि लाग्छ, अरूलाई पनि लाग्न सक्छ। अनि ल्होछार भन्न साथै मासु रक्सी खाने उफ्रिने मात्रै भन्ने त्यो जुन अहिले सुनिएको पनि छ, हामीले त्यो मानेमा पनि किनभने हामीले रक्सी मासु भन्ने नै बन्द गर्ने हो।
के बन्छ त त्यसो भए मुख्य परिकार?
हाम्रो भेज खाना बन्छ, हाम्रो जुन आउने आगन्तुक पाहुनाहरूलाई चाहिँ हाम्रो भेज परिकारहरू बन्छ है विशेष गरी। अनि हाम्रै गाउँकै जुन लोकल चिजहरू चाहिँ स्टलहरू पनि राखिन्छ हामीले है। विशेष मूल उद्देश्य त्यो हो। अझ योभन्दा पनि धेरै उद्देश्य भनेको चाहिँ उहाँ जुन गुरु हुनुहुन्छ, उहाँ गुरुले चाहिँ 1 घन्टाको प्रवचनमा चाहिँ जुन ल्होछारको विषयमा चाहिँ उहाँहरूले भन्नुहुन्छ होइन। अब हामी पनि खासै अब सबै कुरो त हामीलाई पनि थाहा हुँदैन अब इतिहासको कुराहरू होइन, तर अहिलेसम्म जे भइरहेको थियो त्योभन्दा अलिकति पृथक चाहिँ हामीले गर्ने प्रयास गरिरहेका छौँ।
जस्तो तपाईँलाई अघि भन्नुभयो नि, जस्तो यो ल्होछार भनेको चाहिँ तामाङको मात्रै नभएर सम्पूर्ण एउटा बौद्ध धर्मावलम्बीहरूको भन्नुभयो।
हजुर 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 हजुर
तर ल्होछारको कुरा गर्ने हो भने यहाँ त तामाङ जातिको एउटा इतिहास जोडिएको हुन्छ नि होइन।
हो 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 हजुर
ल्होछार भनेको तामाङ जाति नयाँ वर्ष भनेर तपाईँले यसरी चाहिँ तामाङ जातिको चाहिँ एउटा ल्होछार नभइकन बौद्ध धर्मावलम्बीहरूको ल्होछार भन्दाखेरि भोलि तपाईँले तामाङ समुदाय प्रश्न गर्न सक्छ नि, किनभने बौद्ध धर्मावलम्बीहरू अन्य जाति पनि त समावेश भएको हुन्छ नि बौद्ध धर्मावलम्बीहरू त होइन।
होइन हजुर हजुर हो हो हो।
तपाईँले फेरि यसरी बौद्ध धर्मावलम्बी मात्र भन्दा तामाङ समुदाय तपाईँहरूमाथि प्रश्न उठाउन सक्छ नि त, यसबारेमा प्रश्न पारिदिनुहोस्।
मतलब यस्तो, मतलब अहिलेसम्म चाहिँ के भइरहेछ भने तामाङले मात्रै मनाएको जस्तो प्रचार प्रसार भइरहेछ, तर तामाङले मात्रै होइन नि त। अघि हजुरले भन्नुभएको, हजुरकै प्रश्नमा म टेकेर बोल्छु म, बौद्ध धर्मावलम्बी भनेपछि तामाङ मात्रै रहँदैन त्यहाँ, अन्य कुनै पनि जाति हो स्वीकार्छौँ हामी, किनभने बुद्ध धर्मावलम्बीहरूले चाहिँ मनाउने विशेष चाड हो यो।
तर ल्होछार त तामाङको हो नि त होइन, स्वीकार हुन्छ तामाङको ल्होछार
चाड भन्दा पनि चाड चाहिँ पछि मनाइयो सायद, मलाई लाग्छ त्यस्तै लाग्यो होइन। अब होइन भने यो त नयाँ साल हो, नयाँ वर्षले चाहिँ चाडको रूपमा पनि आफ्नो हाम्रो धर्म संस्कार अनुसार जोडिएको भएर यसरी मनाउँदै गएको हो यो होइन। अनि तामाङले मात्रै मनाउँदा भन्दा त हामी बौद्ध धर्मावलम्बीहरूमा त तामाङ मात्रै हुँदैन, त्यहाँ त शेर्पा, तामाङ, राई, गुरुङ हरेक हरेक समुदायको मान्छे चाहिँ बौद्ध धर्मावलम्बीहरू हुनुहुन्छ।
सबै जातिहरू हुन्छ।
त्यही भएर हाम्रो मूल उद्देश्य पनि यही हो कि तामाङको मात्रै होइन, हामी सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूको भन्न चाहिँ हामी यो जुन कार्यक्रममा छ यो पनि एउटा हाम्रो अलिक पृथक रहनेछ।
भोलि प्रश्न उठाउँदैन तपाईँले तामाङ समुदाय तामाङको होइन भनिरहँदाखेरि
होइन प्रश्न होइन, तामाङको मात्रै होइन भन्दा चाहिँ यस्तो छ, तामाङको मात्रै हो भने त यो ल्होछार त विभिन्न जात जातिले पनि मनाउँछ नि त होइन होइन हो।
मनाउँछ, तर इतिहास तामाङको छ नि त।
इतिहास तामाङको मात्रै पनि, तामाङको मात्रै इतिहास पनि छैन ल्होछारमा होइन।
त्यही राख्नु।
जस्तै शेर्पा समुदायको पनि छ, तमु ल्होछार छँदैछ, तपाईँहरूलाई थाहा हुन्छ। यो जुन 2-3 महिनाको जुन पेरिफेरीमा चाहिँ 2-3 वटा ल्होछारहरू मनाउँदै आएको छ। त्यो मध्येमा यो चाहिँ जुन यो सोनाम ल्होछार भनेको चाहिँ अलिकति जनसङ्ख्याका आधारमा तामाङलाई अलिक बढी मान्ला होइन, यसमा मान्ने जात अरू पनि छन् कि, त्यही भएको हुनाले हामीले चाहिँ बौद्ध धर्मावलम्बीहरूले भन्न खोजेको चाहिँ यो हो।
अब सुनापतिको हकमा कुरा गर्नु पर्दाखेरि योभन्दा अगाडि जुन तपाईँहरूले यो सुनापति गाउँपालिकामा आयोजना गर्दै हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि म सुनापति केन्द्रित भएर केही कुरा गर्न चाहन्छु। योभन्दा अगाडि ल्होसार कार्यक्रमहरू गरियो, अब तपाईँहरूले यो पालि गर्दै हुनुहुन्छ, नयाँ कुराहरू दिने पनि यहाँले बताइरहनु भएको छ। आफ्नो धर्म कला संस्कृतिहरू जोगाउने जुन कुराहरू गर्दै हुनुहुन्छ नि यहाँले, तपाईँहरूको यो कार्यक्रमले चाहिँ कतिको प्रभाव पार्ला, कस्तो किसिमको प्रभाव पार्ला यो संस्कार संस्कृति रीतिरिवाज जुन यो ल्होछारको जुन यो महत्त्व हुन्छ, यसलाई जोगाउनको लागि, यसलाई जगेर्ना गर्नको लागि चाहिँ कस्तो भूमिका खेल्ला, कतिको चाहिँ मतलब समाजमा चाहिँ सुनापति गाउँपालिकामा कस्तो प्रभाव पार्ला,
यस्तो छ, अब प्रभाव पर्ने कुरा चाहिँ व्यक्तिमा भर पर्ने कुरा हो।
होइन त अपेक्षा कस्तो गर्नु भएको छ यो कार्यक्रमबाट?
अनि अपेक्षा हामीले लगभग अपेक्षा सुनापति गाउँपालिकामा राम्रै गरेका छौँ गर्न चाहिँ हामीले। योभन्दा अगाडि पनि हामीले यसरी जुन पत्रकार सम्मेलनै गरेर चाहिँ हामीले मनाएनौँ, अरू तरिकाले हामीले ल्होछार त मनाउँदै आएको हो। केही प्रभाव त परेको छ, लगभग लगभग 100मा 25-30% त योभन्दा अगाडि पनि परिवर्तन भइसकेको छ भने अब त झन् बुझ्दै गयो, सबैले बुझ्दै गयो, आफ्नो धर्म संस्कार र संस्कृतिलाई कसरी जगेर्ना गर्नुपर्छ भन्ने कुरा आम पिँढीमा पनि त्यो आइसकेको छ। त्यही भएको हुनाले पनि यो कार्यक्रममा चाहिँ अझै पनि हामीले अलिकति योभन्दा राम्रो अपेक्षा चाहिँ राखेका छौँ हामीले।
ठिक छ,
तपाईँकै प्रश्नमा मैले एउटा कुरा गरिहालेँ।
ठिक छ।
यस्तो छ, प्रभाव भन्नेलाई जस्तै हामीले केही प्रभाव होस्, नाच्ने गाउने उफ्रिने खाने मात्र भन्दा अलिकति फरक गरौँ। सुनापति एकमा चाहिँ किन फरक छ भन्ने कुरामा चाहिँ जस्तै सुनापति एकले हामीले अहिले 3 अवतारी भनेको टुल्को, उहाँबाट वाङ छेवाङ भनेको यो चाहिँ कमै मान्छेले जस्तै अलिक ठुलो गुम्बा मात्र गएर पाउने वाङको कुरा हो।
हो
जस्तै उहाँले धर्म संस्कृति के हो त, ल्होसार के हो भन्ने कुरा उहाँले प्रश्न पारिदिनुहुन्छ। अर्को कुरा हामी त्यहाँनिर अलिकति जस्तै हाम्रो ताम्बा हो, ताम्बा अलिकति अहिले पछिल्लो समय अलि हराउँदै गएको छ, ताम्बालाई प्रायोरिटी दिन्छौँ हैन। ताम्बा भनेको के हो, ताम्बालाई अलिक प्रायोरिटी दिइसकेपछि हामीभन्दा आउने पछिल्लो पुस्तालाई त अलिकति प्रभाव पर्छ नि त। हुने भनेको यही प्रभाव पर्ने भनेको यो कार्यक्रमले चाहिँ धेरै कुरामा प्रभाव पर्छ। तपाईँको धर्मदेखि हाम्रो जस्तै बुद्ध धर्म, ल्होसार अनि टुल्कु, हाम्रो टुल्कुले दिने वाङ, यिनीहरू अलिक पृथक छ, अलिक फरक छ। जस्तै कलाकारकै कुरा गर्दा सबैले रुचाएको एकदम मनोरञ्जनको लागि त्यस्तो छ। प्रमुख अतिथिको कुरा गर्दा अघि मैले बिर्सेँ, सरी। प्रमुख अतिथि हाम्रो आदरणीय दाई पालिका प्रमुख ठुलकान्छा तामाङजी हुनुहुन्छ हैन। विशेष अतिथि हाम्रो लामा टुल्कु पोमछेन रेम्पोजी हुनुहुन्छ। त्यसै गरी विशेष अतिथिमा अर्को पालिका उपमेयर हुनुहुन्छ, प्रशासकीय अधिकृत पनि हुनुहुन्छ। यसरी हामीले सबै वडालाई कोअर्डिनेट गरेर यसपालिको ल्होसार कार्यक्रम एकदम बृहत र सभ्य भव्य बनाउनेछौँ।
हुन्छ, यहाँहरूलाई यो ल्होसारको अग्रिम शुभकामना र यहाँको कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्ने हामी पनि शुभकामना व्यक्त गर्छौँ।
हस्, धन्यवाद। तपाईँहरू पनि यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई पनि दुःख दियौँ हामीले, तपाईँहरूलाई नै अब तपाईँको पनि टाइम के थियो होला, तपाईँहरू आएर हाम्रो कार्यक्रमको लागि यति धेरै बुम क्यामेरा लिएर आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो आयोजक टोलीबाट नि यहाँहरूलाई मुरी मुरी धन्यवाद भन्दै हाम्रो यो प्रचार प्रसारको लागि तपाईँहरूले सहयोग गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।